पश्मिना भनेको नेपालको हो, नेपालको धरोहर हो भनेर एउटा हामी पुरा एउटा स्टोरी लाइन लिएर नयाँ ब्रान्डलाई लन्च गरिरहेछौँ। सरकारलाई पैसा लाउनु पर्दैन, पोलिसी चेन्ज मात्रै हो। एउटा सिङ्गल पोलिसी चेन्ज गरिदियो, इन्सुरेन्स कम्पनी या त्यो इन्सुरेन्स कभर गर्न रेडी छ, इन्सुरेन्सको पैसा तिर्न हामी रेडी छौँ, तर त्यो पोलिसी नआइन्जेलसम्म हामीले त्यो युज गर्न पाएको छैन। नेपालको कुनै पनि उद्योगीले एक्सपोर्ट गरेको यो 8%को कसैले पनि पाएको छैन।
दर्शकवृन्द नमस्कार। bizparty.com को यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई फेरि पनि स्वागत छ। म यशोदा चौलागाई। bizparty.com को अन्तर्वार्तामा हामी विभिन्न क्षेत्रका भनौँ विभिन्न विधाका व्यक्तिहरूलाई बोलाएर समसामयिक विषयमा कुराकानी गर्दै आइरहेका छौँ। त्यसै गरी आज हामी विशेष गरी स्वदेशी उत्पादन अझ भनौँ बुनाइबाट बनेका कपडा उद्योगका विषयमा रहेर कुराकानी गर्नेछौँ र यसको लागि हामीसँग हुनुहुन्छ ट्राइकोटका प्रबन्ध निर्देशक शक्ति गोल्यान। विशेष गरी उहाँहरू चाहिँ सम्मानित पनि उत्कृष्ट निर्यातकर्ता भनेर सम्मानित पनि हुनुभएको थियो। आज हामी उहाँसँग नै पछिल्लो समय ट्राइकोटको अथवा भनौँ निर्यात सम्बन्धीको अवस्थाहरू के के छन् र स्वदेशी उत्पादनहरू निर्यात गर्दाका समस्याहरू के के छन् भन्ने विषयमा समेटेर कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद मलाई यहाँ बोलाउनलाई।
के छ, आराम हुनुहुन्छ? मैले अघि पनि भने उत्कृष्ट निर्यातकर्ता भनेर पनि यहाँहरू सम्मानित हुनुभएको छ।
हजुर हजुर,
यहाँहरूलाई यसको लागि फेरि पनि बधाई छ, साथसाथै शुभकामना पनि छ।
धेरै धेरै धन्यवाद। यो एउटा मोटिभेसनको रूपमा काम चाहिँ गर्छ। यस्तो कुनै पनि सरकारी संस्था हो चाहे प्राइभेट सेक्टर, प्राइभेट एन्टिटिजबाट यस्तो अवार्ड पाउनेमा, हाइएस्ट एक्सपोर्टर आफ्नो सेगमेन्टमा भएको अवार्ड पाएकोमा पुरा टिमलाई नै मोटिभेसन हुन्छ अरू अगाडि बढौँ। अब लास्ट टु लास्ट इयर पनि हामी हाम्रो सेगमेन्टमा हाइएस्ट थिएँ। लास्ट इयर पनि झन् हामीले 50% ग्रोथ गरेर झन् ग्याप धेरै बढाएँ। यो वर्ष झन् हाम्रो थप 50% ग्रोथको एडिसनल टार्गेट छ। सो यो वर्ष हामी 1 अर्ब नै कट्ने एक्सपोर्टमा हाम्रो टार्गेट लिएर हामी हिँडिरहेछौँ।
सर, जस्तो कि यहाँले नेपालमा चाहिँ निर्यातमूलक उद्योगहरूको अवस्था कस्तो पाउनु भएको छ यहीँबाट?
नेपालमा हाम्रो धेरै च्यालेन्जेसहरू छ। एक त हामीसँग ल्यान्डलक कन्ट्री हुनाले हामीसँग सीपोर्ट नभएर हाम्रो लजिस्टिक कस्ट अलिक महँगो पर्न जान्छ, तर त्यो अफसेट गर्नलाई सरकारले एक्सपोर्टमा इन्सेन्टिभ पनि हामीले दिएकै छ। पोलिसी लेभलमा धेरै च्यालेन्जेस आउँछ हामीलाई एक्सपोर्ट गर्नमा। र मेटेरियल लोकल अभाइलेबिलिटी छैन, हामीलाई प्राय इम्पोर्टमा डिपेन्डेन्ट हुनुपर्छ। सो च्यालेन्जेस छ, तर सरकारको तर्फबाट अलिकति राम्रो पोलिसिजहरू आएर अलिकति हामीलाई सपोर्ट गर्यो भने केही सेक्टरमा, सबै एरियामा त होइन, तर हामीले चुज गरेको सेक्टरहरूमा हामी झन् बेटर पर्फर्मेन्स दिन सक्छौँ।
जस्तो कि आफूले चुज गरेको सेक्टरमा चाहिँ सरकारले अथवा भनौँ राज्यले पनि केही सपोर्ट गरिदिए हुन्थ्यो भन्ने यहाँहरूको एउटा छैन।
हजुर
जस्तै बुँदागत रूपमा भन्दा यो यो सेक्टरमा चाहिँ हामीलाई सपोर्ट गरिदियो हुन्थ्यो भन्ने त्यस्तो कुन हुन्छ सर?
हजुर, हामीले सबभन्दा पहिला त एग्रिकल्चर स्पेसमा हेर्नुपर्छ कि नेपालमा हामी के के अरू देशभन्दा बेटर क्वालिटीमा या ठुलो भल्युममा या सस्तो रेटमा हामी उत्पादन या उगाउन सक्छौँ। प्रोसेसिङ प्लान्टदेखि लिएर के के गर्न सक्छौँ, त्यो एउटा एरिया राम्रो एरिया छ। यो एरियामा नेपालको त्यति फोकस थिएन। अब गोल्यान ग्रुपले एज अ एन्टिटी हामीले यसलाई धेरै नै फोकस लिएर अगाडि बढिरहेछौँ, इम्प्रुभमेन्ट पनि भइरहेछ। यो एरियामा सरकारले अलिकति फोकस गर्यो भने धेरै ठुलो इम्प्याक्ट ल्याउन सकिन्छ। धेरै कृषि साथी भाइहरूलाई पनि इन्कम पनि बढाउन सकिन्छ र देशको आम्दानी पनि बढाउन सकिन्छ। सेकेन्ड एरिया एप्यारल सेक्टर भयो, टेक्सटाइल सेक्टर भयो, जहाँ हामी हाई भ्याल्यु प्रडक्ट्स पश्मिना जस्तो प्रडक्ट्सलाई लिएर जहाँ नेपाललाई एडभान्टेज छ, हाम्रो हिस्ट्री पनि छ, हाम्रो कल्चर पनि छ पश्मिनाको, हाम्रो नलेज पनि छ। पश्मिना त अब हिमालबाट त जन्मेको हो पश्मिना। सो त्यो अर्को एउटा एरिया छ जहाँ हामी एकदमै राम्रो ग्रोथ गर्न सक्छौँ। त्यस्तै हाम्रो यो फेल्ट भन्ने टेक्सटाइलभित्रै अर्को एउटा एरिया छ जहाँ धेरै ग्रोथ गरेको पनि छ र थप ग्रोथ पनि गर्न सक्छौँ। ह्यान्डिक्राफ्ट अर्को एरिया छ, ह्यान्डमेड प्रडक्ट्स, वुडन हो चाहे त्यो टेक्सटाइलकै होस्, चाहे सेरामिकको हो, चाहे क्लेको हो, चाहे जो पनि सेक्टर ह्यान्डिक्राफ्ट एरियामा आउँछ, मेटलकै होस् चाहे, त्यो एरिया पनि एउटा हामीले हेरेर हामीले गर्न सक्छौँ। जे जे हाम्रो हर्डल्स छ, बोटलनेक्स छ, त्यो हामीले पोलिसी लेभलमा क्लिन आउट गर्दै गयो भने हाम्रो धेरै नै ठुलो एक्सपोर्ट बढाउने क्षमता चाहिँ छ नेपालमा।
अहिलेको वर्तमान अवस्थामा चाहिँ व्यापार अथवा भनौँ उद्योग सेक्टर कस्तो छ यताको होइन, कस्तो पाउनुहुन्छ यहाँले चाहिँ आफ्नो यहाँको व्यक्तिगत रूपमा पनि कस्तो पाउनुहुन्छ?
सो कुनै पनि उद्योग चल्नलाई एउटा त शान्तिको माहौल हुनु पर्यो, स्टेबिलिटी हुनु पर्यो। खास गरेर एक्सपोर्ट गर्ने हो भने देशमा स्टेबिलिटी छैन भने बाहिरलाई लाउनै गाह्रो हुन्छ। उत्पादन गर्नलाई एउटा इन्डस्ट्रीमा कामदारलाई राम्रो माहौल चाहिन्छ, टेन्सन फ्री, फियर फ्री माहौल चाहिन्छ, जुन बिट्स एन्ड पिसेसमा आउँछ नेपालमा, फ्याटपुट आउँछ, फ्याटपुट जान्छ। त्यो एउटा कन्सिस्टेन्सी भइदियो भए त्यो पनि राम्रो हुन्थ्यो। बिजुलीको समस्या हामीसँग, हामी एकातिर भन्छौँ हाम्रो हाइड्रो पावर पोटेन्सियल दुनियाँमा टप 2, टप 3, टप 4 कन्ट्रिजमा पर्छौँ हामी, तर पनि वर्षौँदेखि हामीले त्यो पोटेन्सियललाई ट्याप गरेर हाम्रो उद्योगलाई, हाम्रो देशवासीहरूलाई हामीले बिजुली 24 घन्टा दिन सकेका छैन। त्यो एरिया पनि एउटा इम्प्रुभमेन्ट भइदियो भए राम्रो हुन्छ। तर इन्डस्ट्री पनि अब हामीलाई नेपाल एज अ कन्ट्री अब हामीलाई हेर्नुपर्छ, हाम्रो रिसोर्स लिमिटेड छ, हामीले कुन कुन इन्डस्ट्रीमा या कुन कुन एरियामा हामीले लगानी गरेर अगाडि बढ्ने, त्यो त्यो सेक्टरमा यदि सरकारको हेल्प र सपोर्ट रह्यो भने हामी धेरै लिमिटेड रिसोर्समा बेटर आउटकम निकाल्न चाहिँ सक्छौँ।
सर अब अलिकति कम्पनीतिर आउँ होइन, ट्राइकोट कम्पनीले चाहिँ के कस्ता उत्पादनहरू उत्पादित गर्दै आइरहेको छ अथवा यसको निर्यात मोडल कस्तो छ?
हजुर, करिबन अलमोस्ट 20-25 वर्ष भयो। पहिला यो कम्पनीको नाम मकालु क्यासमेर थियो, त्यो एफडिआई थियो। त्यसमा अब एफडिआई सकेपछि त्यो हामीले यसलाई ट्राइकोट नाम चेन्ज गरिदिया हो। मेन उत्पादन यो कम्पनीको पश्मिना को स्वेटरहरू नै हो। अब यति वर्ष काम गर्दा गर्दा अब स्वेटर पश्मिनाबाट हामीले नर्मल उल पनि बनाउन थाले, कटनको पनि बनाउन थाले, ब्लेन्डेड पनि बनाउन थाले। स्वेटर बाहेक हामीले टोपी, स्कार्फ, मफलर धेरैवटा प्रडक्ट पनि बनाउन थाले। सो मेन प्रडक्ट चाहिँ त्यही हो। एक्सपोर्ट ओरिएन्टेड युनिट हो, यसको 97% एक्सपोर्टै हुन्छ। हाम्रो यसमा स्ट्राटेजी भेरी सिम्पल थियो सुरुदेखि नै कि हामीले एकदम टप क्वालिटीमा फोकस गर्ने, राम्रो ट्रेनिङ दिने आफ्नो टिमलाई, आफ्नो काम गर्ने फ्याक्ट्री लेभलमा मान्छेलाई, र क्वालिटीमा कम्प्रोमाइज कहिले पनि नगर्ने। यो एउटा हामीले सिद्धान्त लिएर हिँडेका थियौँ। सुरुमा गाह्रो पनि भयो, किनकि अब राम्रो क्वालिटी भनेको अलि प्राइस महँगो हुन जान्छ। अब विदेशीले जहिले पनि त्यो चाइनासँग कम्पेयर गर्ने, बङ्गलादेशसँग कम्पेयर गर्ने, मेडागास्करसँग कम्पेयर गर्ने हामीलाई, तर हामी क्वालिटीमा दायाँ बायाँ भएनौँ। सेकेन्ड कुरा हामीले धेरै ठुलो फोकस के गर्यो भने क्लाइन्ट सर्भिसिङमा। क्लाइन्टलाई जे जे चाहिन्छ टाइमली हामीले दिने, राम्रो क्वालिटी दिने र उसको चाहेको हिसाबले हामीले सबै उसलाई टाइमली पुगाइदिने। कम्युनिकेसन धेरै इम्पोर्टेन्ट हुन्छ एक्सपोर्टमा, किनकि हामीले युरोप एक्सपोर्ट गरे हुन्छ, अमेरिका एक्सपोर्ट गरे हुन्छ, अस्ट्रेलिया, टाइम जोनको फरक हुन्छ। अब अमेरिकामा बिहान 9 बजे हुन्छ, यहाँ राति 9 बजे हुन्छ, तर पनि जवाफ त दिनु पर्यो। एक दिनपछि हामीले जवाफ दियो भने हामीलाई गाह्रो हुन्छ। सो हामीले अफिसमा कामदारको टाइमिङ पनि त्यही हिसाबले राखेँ, सो that हामीले टाइमली त्यसलाई सर्भिसिङ दिन सकोस्। यो अब वर्षौँ यसैमा हामीले फोकस गर्दा गर्दा हामीलाई लाग्यो, धेरै नै टाइम लाग्यो यसलाई स्टेबलाइज गर्नमा। तर अब आएर हाम्रो ट्राइकोटको एउटा रेपुटेसन बनिसकेको छ, जब हामीलाई ग्राहक खोज्दै आउँछ कि ट्राइकोटसँग काम गरौँ, किनकि यिनीहरूको क्वालिटी राम्रो छ र यिनीहरूले टाइमली डेलिभर गर्छ र मिस्टेक भयो भने यिनीहरूले आनाकानी गर्दैन, एक्सेप्ट गर्छ कि हामीले मिस्टेक, अब मिस्टेक त जहाँ पनि हुनसक्छ, त सकेसम्म हाम्रो मिस्टेक भनेको 2% 3%को हाम्रो मिस्टेक हो, जहाँ या त अर्डर लेट भयो या क्वालिटीमा केही तलमाथि भयो। त्यस्तो सिचुएसनमा हामीले बायरलाई जे गर्नुपर्छ, बायरलाई ठिक पार्नलाई, त्यसको नोक्सान कभर गर्नलाई त्यो हामी गर्छौँ। अनि त्यही कारणले हाम्रो ग्राहक कहिले पनि हामीलाई छोडेर पनि जाँदैन।
के यहाँहरूले सामानहरू निर्यात गरिरहँदा आफ्नै ब्रान्डको मात्र गर्नुहुन्छ कि अथवा अन्य ब्रान्डहरूको पनि गर्नुहुन्छ कि के छ सर यो अवस्थामा चाहिँ?
हामीले मुख्य रूपमा यो कम्पनी स्टार्ट हुने जेलदेखि मुख्य रूपमा अर्को कम्पनीहरूको ब्रान्डमै हामी उत्पादन गर्थ्यौँ।
यो केही वर्ष अगाडि हामीले आफ्नो एउटा ब्रान्ड सुरु गरेका थियौँ, त्यो अब बिस्तारै बिस्तारै त्यसको डिमान्ड बढिरहेछ, अहिले खासै छैन। र सेकेन्ड ब्रान्ड पनि हामी लन्च गरिरहेछौँ। दुईवटा ब्रान्ड अब किन भन्न सोध्नुहुन्छ भने पहिला ब्रान्ड स्कटिस बर्डर्स भन्ने छ, त्यसको उद्देश्य हो हामी यति ठुलो व्यापार गर्छौँ, केही न केही एक्स्ट्रा धागो, एक्स्ट्रा पिसेस हामीसँग सिजनको अन्तमा बचिहाल्छ। अब त्यो खेरो जानु नदिनलाई त्यसलाई हामी बरु कुनै ब्रान्डमा राखेर हामी लोकल मार्केटमा अथवा इन्डियामा अथवा त्यस्तै मार्केटमा हामी बेच्छौँ। अब त्यो हामी युरोप पनि एक्सपोर्ट गर्न थालिसकेका छौँ त्यो ब्रान्डमा। सेकेन्ड ब्रान्ड हामीले अब के रियलाइज गर्यो भने नेपालको जुन एडभान्टेज छ, हाम्रो हिमाल छ, हाम्रो फरेस्ट कभरेज छ, नेचुरल ब्युटी छ र पश्मिना भनेको जन्मेको हिस्ट्री हेर्नुहुन्छ भने नेपालको ठुलो योगदान छ त्यसमा। त्यसलाई अब दुनियाँलाई यो कहानी थाहा छैन। दुनियाँले पश्मिना वर्डै बुझ्दैन, क्याश्मीर भन्छ, पश्मिना भन्ने बित्तिकै नक्कली सामान बुझ्छ। सो एउटा त त्यो मेसेज पुर्याउनलाई दुनियाँलाई कि यो पश्मिना भनेको नेपालको हो, नेपालको धरोहर हो भनेर एउटा हामी पुरा एउटा स्टोरी लाइन लिएर नयाँ ब्रान्डलाई लन्च गरिरहेछौँ, जसको अहिले स्टोरी लाइनमा काम भइरहेछ, डिजाइनिङमा काम भइरहेछ, कन्सेप्ट बिल्ड भइरहेछ। त्यो ब्रान्ड अहिले हामीले नाम त्यसलाई वोजा लेना दिएको छ। अब वोजा भन्ने नेवारीमा लुगालाई वोजा भन्छ, लेना भनेको हिमालमा उनलाई लेना भन्छ, यो पश्मिनालाई यो लद्दाख रिजनमा, यो टिबेट रिजनमा यसलाई लेना भन्छ। सो सिम्पल इङ्ग्लिस ट्रान्सलेसन वोजा लेनाको हेर्ने हो भने क्लोदिङ अफ क्याश्मीर इङ्ग्लिसमा ट्रान्सलेसन भयो। हाम्रो नेवारीको पनि त्यसमा इनपुट वोजा भनेर आयो, लेना भनेको अथेन्टिक एकदम क्याश्मीरलाई, पश्मिनालाई त्यसको युज गरेर अहिले त्यो नाम राखेको छ। त्यसमा काम भइरहेछ। त्यसको लन्च हाम्रो 2025 विन्टरमा गर्ने हो। स्कटिस बर्डर चाहिँ हामीले अलरेडी लन्च गरिसकेका छ। हाम्रो काठमाडौँमा एउटा फ्याक्ट्री आउटलेट पनि छ बानेश्वर हाइटतिर।
सर, जस्तो कि हामीले मुख्यतया कुन कुन मुलुकमा चाहिँ निर्यात गर्दै आइरहेका छौँ?
हाम्रो मेन मार्केट युरोप छ आजको मितिमा। युरोपमा पनि इटली, जर्मनी र फ्रान्समा हामीले बढी फोकस गरेका छ। मैले पहिला पनि भने नि, हामीसँग रिसोर्सेस मार्केटिङको त एउटा लिमिटेड रिसोर्सेस हुन्छ। त्यो लिमिटेड रिसोर्सेसमा हाम्रो स्ट्राटेजी के छ भने एउटा कन्ट्रीलाई समात्ने, त्यो कन्ट्रीमा हामीले पुरा एक्सटेन्सिभली मार्केटिङ गर्ने, जब त्यो कन्ट्रीको हामीले एउटा सर्टन मार्केट सेयर आयो अनि मात्रै अर्को कन्ट्रीमा हामीले इन्भेस्ट गर्ने। सो ट्रेडिसनल मार्केट हाम्रो इटली र जर्मनी थियो। हामीले अमेरिका पनि ओपन अप गरेँ। अनफर्चुनेटली कोरोना आयो, त्यस कारणले अलिकति जति हामीले सोचेको थियो त्यति क्याप्चर गर्न सकेका छैन। तर इन्डिया राम्रै डेभलप भइरहेछ। सो युरोपको हामीले एउटा प्यारलल मार्केट अमेरिका र इन्डियामा पनि हामीले खोलिसकेका छ। र यो ब्रान्डलाई पनि अब हामीले बढी पुस अब किन गरिरहेको छौँ भने त्यो मार्केट हाम्रो क्याप्चरमा होस्, हामीलाई भोलि गएर क्यापेसिटी युटिलाइजेसनको लागि धेरै मेहनत नगर्नु परोस्, हाम्रो ब्रान्ड भयो भने हामीलाई सजिलो हुनसक्छ भन्ने खालको हाम्रो सोच छ।
भन्छ सर, कोभिड कालमा अघि यहाँले भन्नुभयो अलिकति केही समस्याहरू आयो भन्नुभयो, यसले अलिकति असर पुर्याएको कि?
हामीलाई त धेरै ठुलो असर पाएको थियो यो कोभिडले, किनकि कोभिड हाम्रो यहाँ नेपालमा मार्च अप्रिलतिर लकडाउन अनाउन्स भएको थियो 2020मा, तर हाम्रो सबै अर्डरहरू सबै आइसकेको थियो त्यति जेलसम्म।
ए
अनि धेरैवटा हामीले धागो पनि किनिसकेका थियो। अनि दुनियाँभरमा मार्च अप्रिलमा जब यो कोभिडको लकडाउन अनाउन्स भयो अनि इटली खास जुन हाम्रो त्यति बेलाको मेन मार्केट थियो, सबभन्दा ठुलो असर परेको इटली नै थियो, हाम्रो धेरै अर्डर क्यान्सल भयो।
ए
अनि पश्मिना भनेको धागो महँगो थियो, धेरै नै धागो हामीसँग इकट्ठा भयो। धेरै अर्डर हामीले चाइनाबाट गरेको, कस्टिङ गरेको हामीले एयरफ्रेटको $2 तर $16 $18सम्म तिर्नु पर्यो केजीको।
ओहो,
सो त्यो पिरियड गाह्रो चाहिँ गाह्रो थियो, नोक्सान पनि धेरै भयो।
हामीले सामानहरू बुनिरहँदा धागो कति महँगो पर्छ अथवा के छ सर यसको कन्डिसन चाहिँ के छ?
धागोको यस्तो छ, अब पश्मिना, प्योर पश्मिना जसलाई इङ्ग्लिसमा क्याश्मीर भन्छौँ हामी, त्यो धागोको लिने हो भने $110 पर केजीदेखि लिएर तपाईँलाई $300-400 पर केजीको क्वालिटी हेरी हेरी, काउन्ट हेरी हेरी मार्केटमा पाउँछ। तर आजकल खास गरेर 2008 पछि जब रिसेसन आयो दुनियाँभरिमा, प्योर क्याश्मीरबाट धेरैजनाले ब्लेन्ड्सतिर गयो। सो $30, $40, $50को धागो पनि हामी युज गर्छौँ आजको मितिमा।
सर, जस्तो कि अन्तर्राष्ट्रिय बजारमा चलेका पनि केही ब्रान्डहरू छन् जसलाई यहाँहरूले पनि निर्यात गर्नुहुन्छ बुनेको कपडाहरू।
हजुर हजुर,
त्यस्तो अहिले हामीले निर्यात गरिरहेको अन्तर्राष्ट्रिय बजारमा चलेका ब्रान्डहरू कुन कुन छन्?
हामीले सुनेको यो कम्पनीले जुन जुन ठुलो ब्रान्डहरूसँग काम गरेको या नेपालमा सुनेको एउटा बेनेटन होला, म्याक्समारा होला, टमी हिलफिगर होला, तर खास हेर्ने हो भने क्याश्मीरको हाम्रो मेन टार्गेट मार्केट बढी बुटिक कस्टमर्सहरू छ। नेपालमा त्यस्तो ब्रान्डको नाम प्रायः हामीले सुने हुँदैन। अब एल्युड भन्ने एउटा ब्रान्ड छ, धेरै ठुलो जर्मन ब्रान्ड छ। क्युटन भन्ने ब्रान्ड छ एउटा, फ्रान्सको धेरै ठुलो ब्रान्ड छ। बन पोइन्ट एउटा फ्रान्सको अर्को ब्रान्ड छ जुन बच्चाहरूलाई पस्मिनाको लुगा बनाउँदो रहेछ, त्यो उहाँसँग हामी धेरै ठुलो काम गर्छौँ। इन्डियाको ब्रान्डको कुरा गर्ने हो भने एक जमानामा हामीले इन्डियाको प्रायः सबै ब्रान्डसँग हामी काम गर्थ्यौँ। त्यो अरविन्द मिलको ब्रान्ड हो कि रेमन्ड हो कि कलर प्लस हो कि भ्यान युजेन हो कि जुनसुकै ब्रान्ड इन्डियाको भन्नुहोस्, हामीले तिनीहरूसँग काम गरेको थियो एक जमानामा। अनि हाम्रो इन्डियामा राम्रो राम्रो कम्पनीहरूसँग एन्डम्यान भन्ने एउटा कम्पनी छ। अब मिन्त्रामा पनि हामी सप्लाई गर्न कुरा गरिरहेछौँ अलिकति सस्तो क्याटेगोरीको। रेमन्ड्समा हाम्रो कुरा चलिरहेछ। अरविन्द मिलमा लास्ट विकै हाम्रो मिटिङ भएर त्यो बिरलाको ग्रुप हो, त्यहाँ पनि सप्लाई गर्ने कुरा अलमोस्ट फाइनल भइसकेको छ। सो हामीले जहाँ जहाँ अपर्च्युनिटी पाउँछौँ हामीले अग्रेसिभली चाहिँ मार्केटिङ चाहिँ गरिराखेका छौँ अनि काम पनि गरिराखेका छौँ।
कतिको असहज अथवा कतिको सहज हुँदो रहेछ सर?
सहज बनाउनलाई पहिला पनि मैले भने नेपाल सरकारले दुई तिनवटा चिज यदि हेरिदियो भने हामीलाई धेरै सहज हुन्छ। एक्सपोर्ट क्रेडिट इन्सुरेन्स भन्ने एउटा पोलिसी रहेछ। बेसिकली जसले के गर्छ भने मैले एउटा कुनै पनि ग्राहकलाई मैले सामान बेचेँ, उसले मलाई पैसा दिएन भने यो इन्सुरेन्सले मलाई कस्ट मेरो कभर गरिदिन्छ। यसलाई एक्सपोर्ट क्रेडिट इन्सुरेन्स भन्छ। अब यसको हिस्टोरिकल बेनिफिट हेर्ने हो भने हामीले India, China, Bangladesh, Sri Lanka, Vietnam, Cambodia, Madagascar जुन आजको मितिमा एप्यारल सेक्टरमा ठुलो एक्सपोर्ट मुल्क भनिन्छ, यिनीहरूको सक्सेसै भयो जब यिनीहरूको सरकारले यो एक्सपोर्ट क्रेडिट इन्सुरेन्स पोलिसी यिनीहरूले इन्ट्रोड्युस गर्यो। यसमा सबभन्दा राम्रो कुरा के हो भने सरकारलाई पैसा लाउनु पर्दैन, पोलिसी चेन्ज मात्रै हो। एउटा सिङ्गल पोलिसी चेन्ज गरिदियो, इन्सुरेन्स कम्पनी या त्यो इन्सुरेन्स कभर गर्न रेडी छ, इन्सुरेन्सको पैसा तिर्न हामी रेडी छौँ, तर त्यो पोलिसी नआइन्जेलसम्म हामीले त्यो युज गर्न पाएको छैन। यो एक्सपोर्ट क्रेडिट इन्सुरेन्सको पोलिसी लगाइदियो भए हामीले यो बाटो पनि हामीलाई खुल्छ। यसको म धेरै वर्षदेखि यसको कुरा पनि राखिरहेछौँ ठाउँ ठाउँमा मेरो लेभलमा, तर यो पोलिसी एउटा चेन्ज हामीले गर्न सक्यो भने पस्मिनालाई मात्रै होइन, इन जेनरल सबै एक्सपोर्ट इन्डस्ट्रीलाई धेरै ठुलो हेल्प गर्छ। ब्याङ्कलाई पनि सेफ्टी भयो। अब ब्याङ्कले मलाई पोस्ट सिपमेन्ट या प्री सिपमेन्ट क्रेडिट दिने हो भने इन्सुरेन्सको कभर पायो, ब्याङ्कको पनि सेक्युरिटी त्यसमा भयो। देशको खर्च के लाग्यो? केही लागेन। सरकारको खर्च लाग्यो? लागेन। सो यो विन विन सिचुएसन हो। यो पोलिसी सरकारले चाँडैभन्दा चाँडै सम्झेर इन्ट्रोड्युस गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हुन्छ, यो एक्सपोर्ट क्रेडिट इन्सुरेन्स यो भयो भने चाहिँ हामीलाई अलिकति नेपालमै उद्योग भएर पनि अन्तर्राष्ट्रिय बजारमा निर्यात गर्न अलिक सहज हुन्छ भन्ने
हजुर, हिम्मत बढ्छ नि। म जति ठुलो भए पनि म देशको नियम त मिच्न सक्दिनँ, मलाई त देशको नियम त फलो गर्नु पर्यो। भोलि गएर मनी लन्ड्रिङ लगाइदिन्छ, के लगाइदिन्छ, त्यो रिस्क त म लिन सक्दिनँ, कोही पनि लिन सक्दिनँ। सानो एक्सपोर्टरले त्यो चाहेर पनि त्यो 10 करोडको रिस्क लिन सक्दैन। भोलि गएर पैसा आएन भने डुब्छ। त्यसको फाइनेन्सिङ, र मेटेरियल किन्नलाई फाइनेन्सिङ त्यति पैसा हुँदैन सानो उद्योगीलाई। यो भयो भने ब्याङ्कबाट उसले फाइनेन्सिङ पनि पायो, उसको रिस्क पनि नेगेट भयो, उसको बेसिकली हिम्मत बढ्यो नि। हिम्मत बढ्यो भने म आज 10 रुपियाँको व्यापार गरिरहेको छु, भोलि 50को गर्छु, तर्सी 100को गर्छु, अनि बढाउने मलाई इन्भेस्टमेन्ट गरेर मैले व्यापार बढाउने रिस्क टेकिङ एपेटाइट बढ्यो नि। अनि बिजनेसम्यानको त कामै रिस्क लिने हो नि, जति बढी रिस्क लियो त्यति बढी रिटर्न आयो। सो रिस्क टेकिङ एपेटाइट मेरो सरकारले यो एउटा टुलले बढाउन सक्यो भने मैले कति व्यापार गरेँ। सरकारको सबभन्दा ठुलो कुरा सरकारलाई फाइनेन्सियल इम्प्लिकेसन छैन यसमा। प्लिज।
यहाँहरूले वार्षिक कतिको हाराहारीमा निर्यात गर्नुहुन्छ वार्षिक रूपमा?
सो ट्राइकटको मैले अघि भन्दाखेरि 2 वर्ष अगाडि 50 करोडको थियो, लास्ट इयर 75 करोड हामी पुगे। यो वर्ष हाम्रो 110 करोडको टार्गेट छ।
110 करोडको। मैले यसमा जोड्न खोजेको चाहिँ वार्षिक 50 करोडभन्दा माथिको निर्यात गर्ने निर्यातमूलक उद्योगहरूलाई चाहिँ राज्यले पनि 8% चाहिँ फिर्ता दिने घोषणा गरिरहेछ, त्यो भइरहेछ।
हजुर,
यो घोषणा अथवा भनोस् राज्यको यो कदमलाई कसरी निहाल्नुहुन्छ यहाँले?
यो खास हाम्रो गार्मेन्ट एसोसिएसनले आजदेखि होइन वर्षौँदेखि मागिरहेको थियो कि 8 देखि 10% हामीलाई डिफरेन्सियल दिनु पर्यो, तर आजसम्म 8%को इन्सेन्टिभ हामीले पाएको छैन।
छैन अहिलेसम्म पनि।
कुनै पनि कम्पनीले कुनै पनि सेक्टरमा आजको मितिमा 8%, 50 करोडभन्दा बढीको 8% पाउनुपर्ने एक रुपियाँ पनि इन्सेन्टिभमा आएको छैन। पेपरमा मात्रै हेरेर हामी खुसी भएर बसिरहेछौँ, कुनै दिन आउँछ। ब्याङ्कले यसको आज ट्राइकोटकै कुरा गर्ने हो भने हामीलाई 75 करोडको तपाईँले 50 करोडको 4% गर्ने हो र 25 करोडको 8% गर्ने हो भने करिबन 4 करोडको हामीले पैसा पाउनुपर्ने हो। आज 6 महिना यो वर्षको पौषमा हामी आइसकेका छौँ, 6 महिना अब 1 महिनामा सकिहाल्छ। अहिलेसम्म हामीलाई असाढ मसान्तपछि 1 महिना 2 महिनामा 3 महिनामा हामीले आश गरेको अहिलेसम्म 1 रुपियाँ पनि हामीले पाएको छैन। रिलायन्स हाम्रो अर्को कम्पनी छ, त्यसमा त मेरो हिसाबमा करोडौँमा इन्सेन्टिभ आउनुपर्ने हो, त्यो पनि अहिले आएको छैन। अनि यो हाम्रो मात्रै होइन, नेपालको कुनै पनि उद्योगीले एक्सपोर्ट गरेको यो 8%को कसैले पनि पाएको छैन। सो मेरो सोचाइमा त के छ भने बरु 5% तोकोस्, 6% तोकोस्, तर दिने मोडालिटी सहज पारिदिनु पर्यो। यहाँ किन हामीलाई यहाँ पहिला अप्लाई गर्नु पर्यो, यो प्रोसेसमा जानु पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, अनि मात्रै हामीलाई यो पैसा भएको बेलामा मात्रै हामीलाई पाउँछ। सो यो इन्सेन्टिभ मतलब पेपरमा देखाउन मात्रै हो, मान्छेलाई खुसी पार्नलाई मात्रै हो भने त बेग्लै कुरा हो। तर पहिला त दिएकै थियो, 4%सम्म त हामीले पाइ नै राखेको थियो, ढिलो पाउँथ्यो, 3 महिना लाग्थ्यो, 2 महिना लाग्थ्यो, तर पाउँथ्यो। तर यो 8% गरेदेखि कसैले पनि पाएको छैन। जहाँ हामी इम्प्लोइमेन्ट बढाउन सक्छौँ, रेभेन्यू बढाउन सक्छौँ, देशको कन्ट्रिब्युसन बढाउन सक्छौँ, त्यहाँ इन्सेन्टिभ सरकारले बढिदिनु, एग्री सेक्टरमा बरु दिनु पर्यो, जहाँ 100% निर्यातको भ्याल्यु त नेपालमै क्रिएट भइरहेछ भने त्यस्तो सेक्टर हामीले खोजेर सरकारले एकदम सर्टलिस्ट गरेर, किनकि सरकारको पनि गल्ती होइन। आज हाम्रो देश नेपाल भनेको फालाफाल पैसा त छैन, लिमिटेड रिसोर्समा हामीलाई बेस्ट रिटर्न कहाँबाट आउँछ त्यो हेरेर सरकारले त्यो इन्डस्ट्रीमा हामीले सपोर्ट गर्नु पर्यो जस्तो मलाई लाग्छ। मैले कस्टको कुरा गरेँ होइन कि सरकारले यति पैसा खर्च गर्नुपर्छ, यो गर्नुपर्छ, मैले भने होइन, तर पोलिसी लेभलमा रुल बेस्ड जुन चेन्जेस गर्नुपर्छ त्यो चेन्ज गर्यो भने डेफिनेटली is चाहिँ हुन्छ। सबै सजिलो पारिदियो, इजी पारिदियो भने हामीले as a exporter, not just apparel इन्डस्ट्रीलाई, not just पश्मिनालाई, in general सबैलाई बेनिफिट हुन्छ।
हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद। Thank you so much.